साथीहरू, सुरुमै अनुरोध गर्न चाहे मेरो च्यानलका भिडियोहरू लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला। आज म हजुरहरूलाई पढाइ सम्बन्धी यानि कि हामीले पढ्दा कसरी कुन कुन टेक्निक अपनाएर पढ्ने भन्ने बारेमा हजुरहरूलाई जानकारी दिन्छु। जीवन अति नै अमूल्य छ। अहिलेको समय सबैको लाइफ एकदमै बिजी लाइफ छ र अझै नियर फ्युचरमा झनै बिजी हुनेछ। तसर्थ हामीले आफूलाई उत्तम ट्र्याकमा जानको लागि हामीले प्राप्त गर्ने शिक्षा पनि सही अनुरूपको हुनुपर्छ। अब म हजुरहरूलाई पोइन्ट वाइज यानि कि 1 2 3 गरेर यहाँ व्याख्या गर्छु। 1 नम्बरमा हामी सुरुमै के हुन जरुरी छ भने स्ट्रेस फ्री यानि कि तनावबाट मुक्त हुनुपर्छ। कुनै पनि शिक्षा लिनको लागि, कुनै पनि कुरा दिमागमा राख्नको लागि हामी फ्रेस हुन जरुरी छ। यदि हामी फ्रेस मुडमा छौँ भने हामीले लिने शिक्षा एकदमै राम्रो हुन्छ। तसर्थ साथीहरू, सुरुमा आफूलाई जसरी हुन्छ स्ट्रेस फ्री हुने तरिकाले पढ्नुहोस्। 2 नम्बरमा चाहिँ हामीले पढ्ने बेलामा घोकेर बढी पढ्ने बानी गरेका हुन्छौँ। घोकेर भन्दा पनि हामीले बुझेर पढ्ने कोसिस गरौँ। 3 नम्बरमा पढ्नु अघि सरस्वती मातालाई सम्झेर पढ्ने गरौँ, किनकि सरस्वती माता भनेको हाम्रो शिक्षाकी खानी। 4 नम्बरमा पढ्ने समय निर्धारण गर्ने। जस्तै हजुरहरूलाई कुन समयमा पढ्दाखेरि तपाईँहरूले एकदम बुझ्नुहुन्छ यानि कि हजुरहरूलाई इफेक्टिभ हुन्छ, त्यो समय चाहिँ हजुरहरूले चुज गर्नलाई म रिफर गर्छु बिहानीको समय। बिहानीको समयमा चाँडोभन्दा चाँडो उठ्नुहोस्, एक्सर्साइज गर्नुहोस् अनि पढाइतिर तल्लीन हुनुहोस्। जब पढाइमा बस्नुहुन्छ पढ्ने बेलामा आफूलाई फ्रेस पाउनुहुन्छ अनि आफूले सेट गरेको जुन टाइम टेबल छ त्यसअनुसार हजुरले काम गर्दा हजुरको पढाइ पनि इफेक्टिभ हुन्छ। अब पालो 5 नम्बर, कुनै पनि विषय पढ्दै हुनुहुन्छ भने आफूले पढ्न लागेको कुरालाई चाहिँ एकदमै फोकस गर्नुहोस्। यानि कि 5 नम्बरमा रहेको छ फोकस। कन्सन्ट्रेसन जब तपाईँमा राम्रो हुन्छ तपाईँले आँटेका कामहरू सबै सफल हुन्छन्। भगवान्ले नै भन्नुहुन्छ रे, तपाईँ आँट्नुहोस् म पुरा गर्छु। तसर्थ मित्रहरू, हजुरहरू आँट्नुहोस् यानि कि लागि पर्नुहोस्, तर लाग्दा यसरी लाग्नुहोस् कि एकदमै ध्यान दिएर लाग्नुहोस्। आफूले पढ्न थालेको कुरालाई चाहिँ एकदमै सोचेर बुझेर गहिराइमा गएर त्यसको कुराको चुरो पत्ता लगाउने कोसिस गर्नुहोस्। 6 नम्बरमा हजुरहरूलाई मैले राखेको छु सिलेबस गाइड। यानि कि यदि हजुरहरू विद्यार्थी हुनुहुन्छ भने तपाईँहरूको कोर्स सिलेबस अनुसार चाहिँ आफूलाई तयारी गर्नुहोस्। दैनिक रूपमा सिलेबसलाई फलो गर्नुहोस्। यदि हजुरहरूले सिलेबस कभर गरेर अगाडि बढ्नुभयो भने हजुरहरूले जुन इक्जाम एटेम्प गर्नुहुन्छ त्यहाँ तपाईँको एकदमै राम्रो रिजल्ट आउनेछ। पढ्ने क्रममा हजुरहरूले चाहिँ नबुझेर पनि बुझेको बहाना गरेर कदापि नपढ्नुहोला, किनकि त्यसमा बेफाइदा भनेको हजुरहरूलाई नै हुनेछ। कतिपय केसमा यस्तो हुन्छ कि टिचरहरूले पढाउनुहुन्छ अनि विद्यार्थीहरूले नबुझेको हुनुहुन्छ। त्यो समयमा उहाँहरूलाई लाग्छ म बुझेछु, तर वास्तवमा उहाँहरूले इक्जाम एटेम्प गर्दा अथवा रियल लाइफ प्रोजेक्टमा हेर्दा उहाँहरूलाई एकदमै गाह्रो हुन्छ। तसर्थ कुनै पनि कुरा नबुझिकन अगाडि नबढ्नुहोस्, बरु एकछिन समय दिनुहोस्, त्यसलाई 2 मिनट बढी समय दिनुहोस् अथवा आधी घन्टा दिनुहोस्, जसरी हुन्छ नि त्यसलाई कभर गर्नुहोस्, तर स्मार्ट वेले पढ्ने कोसिस चाहिँ सधैँ गर्नुहोस्। 7 नम्बरमा रहेको छ सोसियल मिडियाहरूको कम प्रयोग गर्नुहोस्। यदि हजुरहरूलाई सफल र राम्रो मान्छे साबित हुनु छ भने सोसल मिडियाहरूबाट धेरै नै टाढा हुनुहोस्, किनकि सोसल मिडिया सम टाइम युज गर्नुहोस्। मानौ कि 24 घन्टामा तपाईंहरूले मात्र आधी घन्टा अथवा 1 घन्टा प्रयोग गर्नुहोस्, त्यसबाट केही न केही अपडेट पाउनुहुन्छ, अन्यथा बढी समय यसमा दुरुपयोग नगर्नुहोस्। अब पालो 8 नम्बर। 8 नम्बरमा राखेको छु मैले खाना। हामीले खाने खाना यस्तो प्रकारको हुनुपर्छ कि जुन खानाले हाम्रो स्मरण शक्ति बढाउने खालको खाना खाउँ, जस्तै सागपात खानामा जस्तै बिहान अथवा बेलुका एक टाइम चाहिँ खाने बानी गरौँ। अनि दुध, माछा मासु, फलफुल, यदि माछा मासु नखाने पनि हुन सक्नुहुन्छ, उहाँहरूले पनि साग सब्जी अनि आएर दुधहरू, जुन प्रोटिनयुक्त कुराहरू, जुन स्मरण शक्ति बढाउने कुराहरू चाहिँ खाने गर्नुहोस्। अनि त्यसै गरी यहाँ 9 नम्बरमा मैले राखेको छु एक्सर्साइज, व्यायाम। मैले यसको बारेमा त एउटा छुट्टै भिडियो बनाएको छु, हजुरहरूले मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र यहाँ पनि सानो कुरा भन्न चाहन्छु साथीहरू, हजुरहरूले एक्सर्साइज एकदमै जरुरी छ। किन? स्मरण शक्ति बढाउन, तपाईँहरूको स्ट्रेसहरूलाई हटाउनको लागि एक्सर्साइजले धेरै ठुलो सहयोग गर्छ। अब फाइनल्ली एउटा टेक्निक बताउन चाहन्छु, त्यो के होला भन्दा यो सबैले अवलम्बन गर्नुपर्ने हुन्छ। यो टेक्निक अवलम्बन गरियो भने हाम्रो यो पढाइको केसमा मात्र नभएर अरू अरू केस जस्तै सामाजिक, राजनैतिक अनि आएर नैतिक हरेक कुरामा चाहिँ यसले राम्रो सहयोग गर्छ। त्यो के टेक्निक हो भने सकारात्मक सोच। यदि हजुरमा सकारात्मक सोच छ भने तपाईँलाई कसैले पनि कुनै पनि बेला तल पार्न सक्दैन, पारे तापनि विजय भनेको सधैँ सत्यको हुन्छ। सकारात्मक सोच गर्नुहोस्, अरूप्रति कदापि नराम्रो नसोच्नुहोस्। अरूप्रति नराम्रो सोच्नु भनेको आफूलाई पनि नराम्रो हुनु हो। साथीहरू, आज मैले हजुरहरूलाई सिकाउन खोजेका कुराहरू यति नै हुन्। यानि कि हजुरहरूलाई मैले सायद सिकाउन सक्दिनँ, तर पनि मैले बुझेको कुरा, मैले जानेको कुरा हजुरहरूलाई सेयर गरेँ। अनि साथीहरू, हजुरहरूलाई यदि यो मेरो भिडियो राम्रो लाग्यो भने, आज यो भिडियो हेरेर तपाईँहरूले केही कुरा सिके जस्तै लाग्यो भने कृपया फेरि पनि एउटा अनुरोध गरेँ, मेरो च्यानलका हरेक भिडियोहरूलाई अनि कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति माग्दछु। नमस्ते।